Except you. So welcome to my podcast हजुर।
Thank you very much. मैले कुरा बुझेँ।
ए बुवा, म चाहिँ है, म रिसानी माफ है बुवा, म रिसानी माफ है, म प्लिज है, माइन्ड नगरिबस्नुहोस् है। तर यो बुझे बुझे भनेरै चाहिँ जनताले चाहिँ हाम्रो कुरा नबुझे हो कि जसलाई है, मलाई माफ गरिबस्यो है बुवाजु। I think है, त्यो मैले चाहिँ के भने हजुर जहाँ गए पनि बुझेँ, मैले कुरा बुझेँ बुझेँ भनेर चाहिँ जनताले चाहिँ बुझे बुझे भने केही पनि बुझेन भनेर चाहिँ हामीलाई नबुझे हो कि जस्तो लाग्छ है। रिसानी माफै, प्लिज माइन्ड नगरेपछि त्यो fact is fact, fact is fact, fact is fact, fact is fact है। मलाई चाहिँ त्यस्तो लाग्यो, मलाई चाहिँ त्यस्तो लाग्यो है बुवाजु, मलाई चाहिँ त्यस्तो लाग्यो।
मैले त कुरा बुझेकै हो, तर मैले बुझेको जसरी नै मैले बुझाउनु पर्ने मान्छेहरूलाई जति पनि बुझाउँदा उहाँहरूले त्यसरी नबुझेको कारणले गर्दा नै आजको यो परिस्थिति आएको हो भन्ने हाम्रो ठम्मे छ। मैले तिमीलाई कुरा जसरी बुझाएको थिएँ, के तिमीले त्यो कुरा त्यसरी नै बुझ्यौ त? मैले सम्झाएको कुरा, मैले बुझाएको कुरा, मैले बुझाउन खोजेका कुरालाई तिमीले त्यसरी बुझिदिएको भए आज यो परिस्थिति आउँदैन थियो भन्ने हाम्रो ठम्मे हो। तिम्रो देश नै हल्ला गर्ने मोटरसाइकल भ्याट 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 गरेर पछाडिका सिटमा विभिन्न युवती राखेर हिँडेका कारणले गर्दा हामी माथि कस्तो दृष्टिकोण राखियो भन्ने कुरा तिमीले बुझेका छौ? तिम्रो मोटरसाइकलका आवाजले नै राज संस्थाको लाइसेन्स खोसिएको हो कि भन्ने कता कता भान भएर आउँछ। This is high time. Now you have to understand this. अब चाहिँ बुझ्ने बेला आयो। प्लिज।
बुवा, मैले सरी भनेको छु, त्यसको लागि चाहिँ मैले सरी भनेको छु। I know that that's my mistake है। मैले मिस्टेक गरेँ भने मैले होइन, that was my mistake क्या। तर मलाई चाहिँ बुवा, म हजुरलाई के चाहिँ निवेदन गर्न चाहन्छु भने है, म भन्न चाहन्छु क्या हजुरलाई, जस्तो that's not actually that's my frustration हो क्या हजुर। म चाहिँ फ्रस्ट्रेट भयो क्या यो पोलिटिसियन्सहरूको, यो नेताहरूको कुरा ए सुने है, म गिरी भयो क्या। Sorry, I mind my language है। सो फ्रस्ट्रेसन भयो क्या। म चाहिँ खासमा होइन, यो सबै देखेर चाहिँ यो सबैजनाको चाहिँ गाला पड्काइदियो जस्तो लाग्ने क्या। अब त्यो गाला पड्काउनु त मिलेन नि होइन। We all are Nepalese है, हामी सबैजना नेपाली हो, हामी सबैजना नेपाली हो नि, हामी सबैजना नेपाली हो, नेपाली हो हामी सबैजना नेपाली हो। नेपाली भने सबै संविधानमा तलै हुन्छ नि होइन, कानुनमा तल हुन्छ नि होइन। अब मैले कानुन हातमा लिनु मिलेन भनेर मात्रै हो। अब यस्तो गाला पड्काउनु मन लागेको छ है मलाई, तर पड्काउनु मिलेन नि। अब पड्काउनु नमिलेपछि अब फ्रस्ट्रेसन कहाँ पुग्ने भन्दा बाइकमा क्या, बाइकमा हजुरको बाइकको त्यो एक्सिलेटर पड्काएपछि चाहिँ मन शान्त हुने कि पटाटट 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 गर्दाखेरि चाहिँ होइन, म त बेला बेलामा होइन तिनीहरूलाई गाला पड्काए जस्तो लाग्छ। Sorry my don't mind, please please है, म I'm sorry for my language है, and I'm sorry, that's my mistake. ल म चाहिँ सरी भने, म सबैलाई सरी भन्छु है, गल्ती गरेँ मैले, सरी भनेँ, ल मलाई फिल भएको थियो है। मेरो डेस्टिनेसन गोल चाहिँ ठिक भए पनि होइन, मेरो पाथ चाहिँ प्रोसेस चाहिँ ठिक नभए हो कि जस्तो लागेको छ मलाई, त्यस्तो के है, त्यस्तो लाग्छ।
Anyway, I am happy for you now.
म चाहिँ एउटा कुरा सोध्नु मन लाग्यो बुवाजु है, मलाई चाहिँ सोध्नु मन लाग्यो फेरि I know that मलाई चाहिँ थाहा छ है, तर पब्लिकलाई थाहा छैन नि त।
So they want to know about it क्या, उहाँहरूलाई पनि सुन्नु मन लाग्छ नि त है। त्यो के भन्दाखेरि चाहिँ how do you start your day, like अब हजुरको चाहिँ हजुरको दिनचर्या is correct, दिनचर्या भन्छ है, दिनचर्या या दिनचर्या चाहिँ कसरी सुरु हुन्छ, how do you start your day?
दाइ, हजुरलाई असाध्यै मन पर्ने एउटा गीत छ, पर्खी बसे आउलाउ भने मेरो उठ्ने पालो भन्ने गीतबाट नै मेरो दिनचर्या सुरु हुन्छ भने रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो जिउँदो शान हाम्रो भनेकै गीत सुनेर दिन बित्ने गरेछ मेरो।
हो, yes, I know that यो म्युजिक लभर हो नि हजुर म्युजिक लभर हो भन्ने मलाई थाहा छ। हजुरलाई चाहिँ एकदमै म्युजिक मनपर्छ है, अनि गीत सङ्गीत असाध्यै मनपर्छ भन्ने मलाई थाहा छ। फेरि सबैलाई थाहा नभएको कुरा पनि भनिदिन्छु है चाहिँ, बुवाहरू चाहिँ एकदम राम्रो तबला चाहिँ तबलची, what is call like tabla वादक, यस is very nice. म यो पनि भनिदिएँ है बुवा। फेरि कसो यो पोडकास्टको फर्मेटै हो कि बुवा, यो चाहिँ हजुरको चाहिँ हजुरलाई थाहा भएको कुरा मैले पनि थाहा भएको कुरा पनि भन्नुपर्ने, थाहा नभएको कुरा पनि भन्नुपर्ने, यस्तै फर्मेट छ, ठिकै छ। सो बुवा मलाई चाहिँ एउटा क्वेसन मलाई के भन्दाखेरि होइन, जस्तो हजुर चाहिँ एकदमै मान्छे त हिट हो नि है, मलाई त्यस्तो लाग्छ कि यो सुपरस्टार जस्तो लाग्छ खै, not that just because you're my dad होइन, म चाहिँ हजुर एकदम सुपरस्टार, किनभने हजुर जहाँ गए पनि ए राजा हो देश बचाऊ, राजा हो देश बचाऊ भन्छ नि है, राजा आऊ आऊ भन्छ नि, like how do feel like when you see that like राजा आऊ देश बचाऊ भने म त एकदम स्केयर हुन्छ क्या, के हो यो डिमान्ड भनेको होइन, कस्तो डिमान्ड हो, यसो सुन्दाहरूलाई कस्तो लाग्छ?
मलाई राजा आऊ देश बचाऊ भनिराख्दा राम्रो लाग्छ, तर एक घन्टाको जुलुसमा जसरी जनताले जोस देखाउनुहुन्छ त्यो एक घन्टा पछि खरल्याप खुर्लुपै शान्त भएको देख्दा I feel confuse. भन्न चाहिँ के खोज्या हो, के गर्न खोज्या हो? मेरो उपस्थितिमा देख्ने बित्तिकै देश इमर्जेन्सीमै पुग्या जसरी कराउने, अनि म एकैछिन देखा परिन भने त्यो आवाज कता हराउने कता हराउने। म त भन्नै पर्दा कन्फ्युज छु। It's very very confusing, होइन? अब साँच्चीकै देश बचाउनको लागि नै आग्रह गरे हो भने त त्यो आग्रह चाहिँ दिगो हुनुपर्छ जस्तो मलाई लाग्छ। मुख अगाडि खराउने, मुख नदेखेपछि हराउनेले चाहिँ देश परिवर्तित हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
बुवा म एउटा कुरा सोध्नु मलाई कि I feel so awkward है, त्यो सुन्दाखेरि चाहिँ मलाई कस्तो कस्तो लाग्छ। त्यो कुरा के भन्दाखेरि हजुरलाई त अब पूर्व राजा भनेर भन्दा चाहिँ बोलाउँदा चाहिँ कस्तो कस्तो लाग्छ त हजुरलाई?
तिमीलाई पूर्व युवराज भन्दा कस्तो लाग्छ?
मलाई कस्तो भन्यो होइन, मलाई साँच्चै भन्यो भने टु बी भेरी अनेस्ट है, मलाई चाहिँ टु बी भेरी अनेस्ट है, म त फेरि एकदम स्ट्रेट फरवर्ड मान्छे है, म त ब्राइम सबै कुरा भन्ने, म त हजुर जस्तो ए कुरा त्यस्तो मिलाएर कस्तो राम्रोसँग भनेपछि त्यस्तो भन्दा आउँदैन। मलाई चाहिँ खास कुरा के भन्दा मलाई चाहिँ के पूर्व युवराज भने होइन, बरु नाम लिएर बोलाए भइहाल्यो, के पूर्व युवराज भयो कि यो सुने बित्तिकै मलाई त होइन यस्तो गाला फुट्ने गरेर हिर्काएर म त त्यसलाई चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर घुमाइदिन्छु जस्तो लाग्छ मलाई चाहिँ, साँच्चै भनेको। हजुरलाई चाहिँ कस्तो लाग्छ?
मलाई त पूर्व राजा भन्दा पूर्व भने के? सूर्य उदाउने ठाउँ। That's the direction where sun rises. मलाई पूर्व भन्दा त कतै उदाउने राजा भने हो कि उदाउन थालेको राजा भने हो कि पूर्व राजा भन्दा उदाएको राजा भने हो कि पो जस्तो लाग्छ।
वा, के कस्तो क्या पोजिटिभ है, क्या you change my perspective क्या। हो है, कस्तो कस्तो राम्रो है यो, भेरी पोजिटिभ, यो भेरी पोजिटिभ। ल क्या क्या खतरा कुरा भयो है। ल हो नि होइन, सबैजना सोध्नु नि होइन, म चाहिँ एकदम नेगेटिभ हो कि जस्तो लाग्थ्यो, but you change my पर्सेप्सनै change भयो बुवा। म त thank you very much है, thank you.